अत्तरिया उद्योग वाणिज्य संघका अध्यक्ष अशोक देवकोटा सहित ३ जनालाई प्रहरीले पत्रकार सम्मेलनबाटै नियन्त्रणमा लिएको छ। बुधबार अत्तरिया उद्योग वाणिज्य संघले अत्तरियामा बिहान आफ्नो धारणा राख्न उद्योग वाणिज्य संघले आयोजना गरेको पत्रकार सम्मेलनमा सहभागी भएका अध्यक्ष देवकोटा सहित ३ जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय मालाखेतीबाट डीएसपी ज्ञानबहादुर विष्टको नेतृत्वमा गएको प्रहरीको टोलीले अध्यक्ष देवकोटा सहित उद्योग वाणिज्य संघ सदस्य विपिन कुमार साउद र दिनेश विष्टलाई नियन्त्रणमा लिएको हो। गोदावरी नगरपालिकाले यही असार 10 गते आयोजना गरेको तेस्रो नगरसभाको उद्घाटन कार्यक्रममा माइक तोडफोड गरेको, माइकको तार काटेको र कार्यक्रम बिथोल्ने प्रयास गरेको भन्दै नगरपालिकाले देवकोटा सहितका 8 जना विरुद्ध किटानी दिएकाले पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुदीप गिरीले जानकारी दिनुभयो। उहाँले पत्रकार सम्मेलन कार्यक्रममा सहभागी भएका बेला तिनैजनालाई नियन्त्रणमा लिएको बताउनुभयो। नगरपालिकाले केही दिन पहिले अध्यक्ष देवकोटा सहित 8 जना विरुद्ध सार्वजनिक हित विपरीतको क्रियाकलाप गरेको भन्दै जिल्ला प्रहरी कार्यालयमा मुद्दा दायर गरेको थियो। पक्राउ परेका तिनैजना जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा रहेको र कानुनी कारबाही अगाडि बढिरहेको प्रहरी प्रमुख प्रहरी उपरीक्षक गिरीले बताउनुभयो। अत्तरिया उद्योग वाणिज्य संघका अध्यक्ष देवकोटा सहित पदाधिकारी र सदस्यहरूलाई यही असार 10 गते सम्पन्न गोदावरी नगरपालिकाको तेस्रो नगरसभाको उद्घाटन सत्रको कार्यक्रममा स्थानीय व्यापारीहरूका समस्याहरू राख्न पाउनुपर्ने भन्दै अवरोधको प्रयास गरेको आरोपमा मुद्दा दायर भएको हो। कार्यक्रममा प्रमुख अतिथि रहेका पूर्व मन्त्री लेखराज भट्ट र विशिष्ट अतिथि रहनुभएका सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले बोल्ने बेला पटक पटक माइकको तारमा अवरोधको प्रयास गरिएपछि मुद्दा दायर गरिएको बताइएको छ। तर अध्यक्ष देवकोटाले भने त्यो आरोप गलत भएको बताउनु भएको छ।
राख्न खोजेको मेन कुराहरू किन भन्दा अरू त्यहाँ सामान्य अब सांसदै माननीय सांसदै प्रदेश सरकारको या कोही विशिष्ट प्रमुख अतिथि भइदिए यतिसम्म पनि गर्थेन। या त्यत्रो विशिष्ट प्रमुख मान्छेहरू छ, केही कुराहरू राखेपछि त्यो कुराहरू सम्बन्धित निकायसँग पहल होला होइन। यो करको कुराहरू छ, ट्याक्सको कुराहरू छ, व्यापारी व्यवसायहरूलाई चाहिँ हरेक किसिमका चाहिँ उहाँहरूलाई चाहिँ कर चलाउने, त्यहाँबाट नगरपालिका चल्ने, स्थानीय सरकार चल्ने, त्यही चाहिँ व्यापारी व्यवसायको नेताहरू चाहिँ बोल्छु भनेर भन्दाखेरि त्यहाँ चाहिँ त्यो प्रतिबन्ध लगाउने त्यो चाहिँ गलत कुरा हो भनेर त्यति मात्रै हामीले चाहिँ अब एउटा असहमति जनाएको हो। कुनै पनि त्यो कार्यक्रम चाहिँ तोडमोड गरेर त्यहाँ अब बहिष्कार गर्ने, त्यहाँ कसै हातपात गर्ने त्यस्तो किसिमको केही पनि भएको पनि छैन। त्यो गर्ने हाम्रो योजना पनि थिएन, केही पनि होइन। र चाहिँ जुन अब किसिमको अझै पनि नगरपालिकासँग चाहिँ नगर परिषद के छ चलिरहेको छ, के गरिरहेको छ, अब व्यापारी व्यवसायको समस्याहरू छ, थुप्रै समस्याहरू छ। यो कर ट्याक्सको कुराहरू छ, मैले भने त्यो चाहिँ 4-5 वर्ष अगाडिदेखि कर किन लिनुपर्ने।
नगरपालिकाले अध्यक्ष देवकोटा सहित सचिव शङ्कर खड्का, सदस्य दिपिन कुमार साउद, सदस्य रविन्द्र खनाल, स्थानीय व्यापारी राजेन्द्र बोगटी, केशव नौनियाल, दिनेश विष्ट र मोहन पाठकको नाममा जिल्ला प्रहरी कार्यालयमा सार्वजनिक हित विरुद्धको मुद्दा दर्ता गरेको हो। मुद्दा दर्ता भएपछि प्रहरीले देवकोटा लगायत सबैको खोजी गरिरहेको थियो। अन्यको पनि खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ।